गाइज हामी चाहिँ यहाँ मासु किन्ने ठाउँमा आइसकेको छौँ। मासु चाहिँ दामी रहेछ क्या, 1 केजी लिने कि पोलुवाको लागि राम्रो रहेछ। 1 केजी दिनु ल। गाइज अस्मिताले चाहिँ पकायो हेर्नु है कति मिठो तरिकाले। यो चाहिँ सुँगुरको मासु भयो। भातहरू पनि एकदम मस्त। अब चाहिँ हाम्रो मुकबाङ चल्छ बुढाबुढीको। हेलो साथीहरू नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा गाइस। अनि साथीहरू आजको भ्लग चाहिँ मैले बाहिरबाट स्टार्ट गरेँ है। अनि आज चाहिँ बाहिरबाट भ्लग स्टार्ट गर्नुको रिजन के हो भने साथीहरू, अस्मितालाई चाहिँ मैले आज सरप्राइज दिन आँटेको होइन। अस्मिताले चाहिँ धेरै दिनदेखि भन्दै थियो क्या, विजय कस्तो मलाई सुँगुरको पोलुवा खान मन लाग्छ, पोलुवा खान मन लाग्छ। अनि अस्तिदेखि चाहिँ खुवाउँ खुवाउँ भनेको। अनि अस्मितालाई चाहिँ के छ भने फेरि साथीहरू खान्छु त भन्छ होइन। अनि फेरि हाम्रो घरमा चाहिँ सुँगुर मासु म र अस्मिता मात्रै खान्छु क्या। अनि हाम्रो सासू अनि हाम्रो ससुरा चाहिँ खानुहुन्न क्या। हजुर बुढा ससुरा चाहिँ मासु सुँगुर मासु चाहिँ उहाँ दुईजना चाहिँ चल्दैन क्या, मेरो सासू अनि बुढा ससुराको। अनि त्यसले गर्दाखेरि चाहिँ अस्मिता पनि भन्छ क्या, ए होस् विजय नल्याऊ भनेर खान्न बरु हामी दुईजना मात्रै खाने, अनि उहाँहरूले चाहिँ मुख हेर्नुहुन्छ भनेर भन्छ क्या। अनि त्यसलाई भन्छु क्या म, उनीहरूलाई उहाँहरूलाई चाहिँ म बरु कुखुरा ल्याइदिन्छु, हामी सुँगुर ल्याऊँ न भनेको मान्दैन थियो क्या त्यो। अनि आज चाहिँ फेरि त्यसलाई भनेर मैले निस्केको भए अस्मिता म गएको मासु लिन सुँगुरको मासु भनेको भए पक्कै पनि त्यसले चाहिँ मलाई टोकिदिन्थ्यो होइन, रोकिदिन्थ्यो, विजय पर्दैन अब ल्याउँछ भने एकैचोटि कुखुरा नै ल्याऊ भन्थ्यो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ आज नभनिकन म सुटुक्क चाहिँ अस्मिता म हल्का चोकतिर जाँदैछु, म आइहाल्छु भनेर चाहिँ भनेको। अनि उसलाई चाहिँ आज मासु सासुहरू चाहिँ किनिदिनु पऱ्यो। अनि पोलुवा चट्ट बनाएर चाहिँ खानुपर्छ है, किनभने बुढीलाई चाहिँ जे खान मन लाग्छ नि त्यो चाहिँ मलाई खुवाउन मन लाग्छ क्या साथीहरू। अब त्यसलाई चाहिँ पोलुवा खान मन लाग्छ। आज पनि मलाई बिहान के भन्नु, विजय 3 दिन त हाम्रो सकियो, स्याटरडेदेखि चाहिँ हाम्रो स्टार्ट भएको थियो नि त साँझबाती हाम्रो पूजा गर्ने। अनि त्यसले चाहिँ भन्थ्यो क्या, विजय 3 दिन त भयो, अब चाहिँ आज सुँगुर मासु खाऊँ न। अनि मैले भने ल त ल्याइदिन्छु भन्दाखेरि होस् पर्दैन ल्याउँछु भने चाहिँ कुखुरा नि ल्याउनु है पर्दैन, मैले त्यत्तिकै भनेको, खान मन लाग्छ तर खान्न भन्छ। त्यसले के भन्छ, सुँगुर मासु खानु पऱ्यो म ससुरालीमा गएर खाइहाल्छु नि भन्नाले म दुबीमा गएँ क्या, म उहाँ घरमा गएर खाइहाल्छु नि, बरु त्यहीँ खाऊँ न सुँगुर मासु, यहाँ चाहिँ होस् कुखुरा ल्याउनु भन्थ्यो क्या। अनि त्यसले चाहिँ पोलुवा पोलुवा जतिखेर भनिसकेपछि चाहिँ मलाई चाहिँ एकदमै यो कुरा चाहिँ मनमा लाग्यो क्या साथीहरू होइन, यार बुढीलाई यति खानु परेपछि चाहिँ खुवाइदिनु पऱ्यो, दिनभरि त्यति काम गर्छ यार, अनि त्यो माया लागिहाल्छ नि साथीहरू। अनि त्यही भएर चाहिँ साथीहरू अब जाऊँ। अब आज चाहिँ कति 1 केजी लिने प्लान छ मेरो, 1 केजी सुँगुरको मासु चट्ट पोलुवा बनाएर चाहिँ बुढाबुढी खानुपर्छ। सो म चाहिँ अब मासु काट्ने ठाउँमा चाहिँ पुग्न आँटेँ गाइस। सो let's go. त्यहाँ चाहिँ अब पहिला चाहिँ अब मासु पाउँछ कि पाउँदैन त्यो चाहिँ कन्फ्युज, त्यो चाहिँ अब अलिक कन्फ्युज छु क्या साथीहरू म, किनभने सुँगुर मासु चाहिँ छिट्टै बिकिहाल्छ क्या। अनि त्यही भएर चाहिँ आज म झन् त्यो मासु पाउँछ भनेर छिट्टै घरबाट निस्किहालेको छु। खै मासु हेरौँ त, 1 केजी लिने कि पोलुवाको लागि राम्रो रहेछ। 1 केजी दिनु ल। हड्डीहरू चाहिँ नदिनु कि। सो गाइज हामी चाहिँ यहाँ मासु किन्ने ठाउँमा आइसकेको छौँ। मासु चाहिँ दामी रहेछ क्या। अब 1 केजी लिनु पऱ्यो, अब 1 केजी लिएर चाहिँ जानु पऱ्यो। अस्मिताको रियाक्सन हेर्नुपर्छ क्या गाइज, उसलाई चाहिँ 1 केजी सुँगुरको मासु ल्याइदिँदाखेरि चाहिँ कस्तो हुन्छ रियाक्सन, किनकि त्यसले जहिले भन्छ क्या खान्छु तर नल्याऊ भन्छ नि त। कुनै बेला त जाँदैछु है मासु लिनु जाँदाखेरि सुँगुर मासु भन्दाखेरि पनि रोक्थ्यो क्या, पर्दैन पर्दैन, बाइकको चाबी खोसिहाल्थ्यो क्या। अनि आज चाहिँ लुकाएर आएको कि म त्यसलाई नभनिकन। I hope उसको रियाक्सन चाहिँ एकदम पोजिटिभ आओस्। अहिले केजी कसरी छ? 500। तेलै हाल्दिनँ, तेलै हाल्दिनँ त, यो निकाल्नु त, यो हालिदिनु पऱ्यो।
Okay guys, let's go. मासु चाहिँ मैले लिइसकेँ, अब जानुपर्छ बुढीनेरि। के हुनेछ उसको रियाक्सन गाइस। म चाहिँ आइसकेँ गाइस। अस्मिता चाहिँ अहिले बाहिर छ क्या दोकानमा, म आइरहेको थिएँ, ऊ चाहिँ काकीहरूसँग चाहिँ बाहिर दोकानमा चाहिँ बसिरहेछ। मासु चाहिँ मैले यो थैलामा ल्याएको छु क्या गाइस। यो भित्र चाहिँ के छ भनेर चाहिँ अस्मितालाई चाहिँ थाहा हुँदैन नि त। अहिले प्लास्टिकको पोका हेरेको भए त्यो जानिहाल्थ्यो क्या यसमा मासु छ भनेर, यसले मासु ल्यायो भनेर। अनि थाहा नदिकन चाहिँ मैले यसमा चाहिँ हालेर ल्याइदिएको छु। अब त्यो आयो भने म चाहिँ के भन्छु भने, अस्मिता मैले चाहिँ कुखुराको मासु ल्याएको छु, पकाइदेऊ न ओभर खान मन लाग्यो भनेर। किनभने हामी चाहिँ शुक्रबारदेखि चाहिँ मासु नखाएको नि त, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई खान मन पनि लागिरहेको थियो क्या गाइस, मासु पनि खान मन लागेको थियो। अनि यो चाहिँ अस्मितालाई आज सरप्राइज गरेको। बाबु ममालाई बोलाइदेऊ त, जाऊ त ममालाई बोलाउ त, बाबा बोलाउँदै हुनुहुन्छ भनेर भनिदेऊ त। त्यसलाई चाहिँ भन्छु अस्मि देशमा चाहिँ कुखुराको मासु चाहिँ छिट्टो पकाइदेऊ न, ओभर खान मन लागिरहेछ भनेर। Let's see her reaction guys. कहिले काहीँ यस्तो सरप्राइज दिने चाहिँ मलाई पनि मजा लाग्छ क्या गाइस, भन्नाले अनएक्सपेक्टेड क्या, एक्सपेक्ट गरेको भन्दा चाहिँ माथिको हुन्छ नि कुनै कुरा कुनै बेला, अनि त्यो चाहिँ अलिकति सरप्राइज फेस रियाक्सन हेर्न चाहिँ मजा आउँछ क्या गाइस। अब चाहिँ त कहाँ चाहिँ खोइ आइरहेको छ हौ, हेर्न चाहिँ हेर त मलाई त हौ नर्मल लागिरह होला के चोक पुगेर आयो भनेर। मासु हेर न कस्तो दामी छ, काले भालेको ल्याएको छु, राम्रै भन्दैछु उहाँ, मैले सुनेको काले भाले। अनि
ओहो, एक किलो हाल्न।
ओहो रियाक्सन। अनि तँलाई अस्तिदेखि खान मन लागिरहेको थियो सुँगुरको पोल्वा पोल्वा भन्थिस्, अनि फेरि ल्याउँदाखेरि चाहिँ ए कुखुरा ल्याइदिए पर्दैन, घरमा दुईजना खाने दुईजना के खान्छ, म परेवा दिनु उहाँहरूलाई।
आज परेवा काटिदिन्छु। सुँगुर मासुमा धेरै तेल दिनु हुँदैन।
कति लसुन दिएको अस्मिता, न अदुवा कति थोरै त नि, अदुवाले त टेस्टी हुन्छ नि।
लसुन उब्जाएको चाहिँ के कारण?
मेरो बुढीले अदुवा नखानेको रिजन के छ साथीहरू, उसलाई चाहिँ अदुवा ब्यान्ड छ क्या, अनि तर पनि उसले चाहिँ स्वादको लागि चाहिँ अलिअलि चाहिँ हालिदिरहेको हुन्छ होइन, तर अस्मितालाई चाहिँ अदुवा चाहिँ साफै ब्यान्ड छ क्या गाइस। अनि यहाँ चाहिँ प्याजहरू छ, अस्मिताले चट्ट बनाइहालेँ। अनि आज चाहिँ मेरो बुढी ओभर खुसी भयो कि होली है। आज बिहान पनि सुतेर उठ्ने बित्तिकै के भन्छ, विजय पोलवा अनि ल्याइदिउँ, अह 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 पर्दैन पर्दैन। अहिले मैले उसलाई भनेर निस्केको भए नि म सुँगुरको मासु लिन जाँदैछु भनेर पक्का उसले चाहिँ मलाई रोक्थ्यो क्या, हो कि होइन भन्दा? अँ हेर्नु भयो, त्यही भएर चाहिँ मैले चोकतिर जाँदैछु है, मलाई काम छ भनेर निस्किहालेको। अनि छिटो चाहिँ अस्मिताले पकाओस्, अनि हामी मस्त बसेर चाहिँ खानुपर्छ बुढाबुढी। अनि हाम्रो सासूको लागि अनि हाम्रो ससुरा अस्मिताको हजुरबुवाको लागि चाहिँ गाइस परेवा छ, उहाँहरूको लागि चाहिँ परेवा बनाइदिन्छु।
के किन ल्यायो?
यो उहाँ भसाबारी मासु ओभर दामी, एकदम रातो क्या दामी हेर त।
देख्नै लाग्छ।
अँ तर सानो पिस बाँकी थियो, बडीमा 3-4 किलो थियो होला, ए बढी नै होला, 5-6 केजी जति मात्रै थियो बचेको।
500 टका लिएर घरको।
अनि 500 त लिन्छ नि, केजीको 500 छ गाइस हाम्रोतिर। अब तपाईँहरूकोतिर चाहिँ कति होला? ला सबै पकाइदिएको, पोल्वा चाहिँ नखाने?
नखाने।
अँ अलिकति निकाल्नुपर्छ, पोल्वा खानुपर्छ हौ, अलिकति अलिकति के भएको छैन, अलिकति पोल्वा बनाउनु पर्छ यार गाइस।
मासुलाई।
त्यसले मासु काट्ने दाइले पनि पिस ए दसी हल्ला नै कर, भ्लग बनाउँछु, थाहा दिन्छ। मासु काट्ने दाइले क्या दामी बनाइदिएको छ यार, पिस पनि ठिक्कको पिस बनाइदिएको छ क्या, सोयाबिन जस्तै। अब चाहिँ हाम्रो पाक्न आँट्यो गाइस, अब चाहिँ छिट्टै अब केही मिनटमा पाक्ने छ हाम्रो मासु। अनि त्यसपछि मस्त बसेर बुढाबुढी खानुपर्छ गाइस। हालिदिएको सबै कुरा। यो चाहिँ मेरो बुढीको स्टाइल हो गाइस, अस्मिताले, तर अस्मिताले यो चाहिँ हाम्रै घरमा सिक्यो है। अस्मिता मलाई थाहा छ नि, अँ बोदल अङ्कल।
के चाहिँ खाएको थाहा छु?
सो गाइस अस्मिता नि पहिले चाहिँ लसुन प्याजहरू चाहिँ मजाले भुट्थ्यो अनि मासु हाल्थ्यो होइन। अनि हाम्रो घरमा एकजना अङ्कल हुनुहुन्छ क्या, बोदल अङ्कल। अनि उहाँ अङ्कलले चाहिँ एकचोटि हाम्रो घरमा चाहिँ सुँगुर मासु यसरी पकाउनु भयो क्या। पहिले चाहिँ मासु भुट्नुभयो, अनि त्यसपछि माथिबाट चाहिँ लसुन अदुवा अनि प्याजहरू हाल्नुभयो। हुने बेलामा के साथीहरू, हुने बेलामा 5 मिनट, 5 मिनट बाँकी हुन्छ नि, मासु पाकिसकेपछि 5 मिनट बाँकी हुन्छ नि।
पहिला नि डस्ट हो क्या।
अनि अस्मिता त्यो अङ्कलले चाहिँ लसुन प्याजहरू हालेर चाहिँ निकाल्नुभयो क्या। अनि यस्तो टेस्टी भएको थियो कि सबैले तारिफ गर्नुभएको थियो क्या। अनि अस्मिताले पनि त्यतिखेर सिकेको सुँगुर मासु चाहिँ यसरी पकाउनु पर्छ भनेर।
अनि अस्मिताले पनि जहिले पकाउँदाखेरि चाहिँ त्यही अङ्कलको नाम लिन्छ, याद आउँछ अनि पकाइदिइहाल्छ क्या त्यसरी, होइन अस्मिता? अनि आज चाहिँ मेरो बुढीलाई चाहिँ बल्ल खायो पाएँ यार। अस्तिदेखि भन्थेँ क्या, बिचरा हेर त ऊ खान्छु भन्छ, यहाँ घरको मान्छेले खाँदैनन् भनेर उसले पनि नल्याए भन्छ। ए होस् विजय, दुई दुईवटा मासु किन ल्याउने, सुँगुर पनि अनि फेरि कुखुरा पनि, बरु एउटै जात ल्याऊ भन्छ क्या।
एके जात पसन्द
अनि हाम्रो सासूहरूलाई पनि अझै ठिक्क हुन्छ अस्मिता, एउटा परिवार दुईजनालाई ठिक्क मजाले पुग्छ। परिवार चाहिँ कत्रो छ नि फेरि, ठुलै छ।
नै बढिए छ। हामी बिहान ठुलै छ अलिक।
ल हुन्छ बाबुहरू, मेरो प्यारो बाबुहरू हल्ला नगर न, रातो भयो।
खाएर
सो ओके गाइज, हाम्रो खाना चाहिँ एकदम रेडी भइसकेको छ।
मैले पकाएको
ल अस्मिता के के पकायो आज मेरो बुढीले? एकदम छिटो फास्ट हरिअपमा के के पकायो भन त?
आधी घन्टामा
आधी घन्टामा रेडी। आधी घन्टा लाग्यो, बढी लाग्यो।
लागेन।
ल कति भयो, के के पकायो?
सुँगुरको मासु, चटनी, भात अनि दिउँसो बिहानको साग पनि छ खाने।
नाइ साग नलिने होस्। सो गाइज हेर्नुहोस् अस्मिताले पकाएको। सो गाइज अस्मिताले चाहिँ पकायो हेर्नु है कति मिठो तरिकाले। यो चाहिँ सुँगुरको मासु भयो।
कस्तो भोक लाग्यो। खाम
औ खाने पकाउन। अनि यो चाहिँ अस्मिताले भर्खर अहिले अचार बनाए, अनि मासु पनि, अनि गाइस भातहरू पनि एकदम मस्त।
खाम
अब चाहिँ हाम्रो मुकबाङ चल्छ बुढाबुढीको।
खाम।
Let's start guys. ल ओके गाइस, हामी चाहिँ अब खाएँ। ल
सेम रिता राइस रेस्ट ए मगर खाम।
यो पहिला चाहिँ यो पिस अचारसँग चाहिँ
बाफ्रे मिठो। मैले एक महिनादेखि खाएको थिएँ।
भयो होला, एक महिना त भयो होला गाइस। अह ओभर।
मिठो छ नि,
अनि गाइस अस्मिताले चाहिँ पोला बनाउन दिएन है मलाई, पोला चाहिँ बनाउन दिएन अस्मिताले। भन्नु विजय मासु चाहिँ एकदम दामी छ। मैले चाहिँ त्यो मासुवाला दाइलाई चाहिँ भनेको थिएँ मलाई तेलवाला धेरै हाल्नु, पोलुवाको लागि हो। भरे सुँगुर चाहिँ बढी मासुवाला रहेछ क्या, मासुवाला क्या गाइस।
ठुलो थिएन होला।
तेलभन्दा चाहिँ यसमा मासु चाहिँ बढी थियो क्या गाइस। अनि त्यसले गर्दा अस्मिताले भने विजय मासु मात्रै छ भन्नाले बोसो भन्दा चाहिँ यसमा चाहिँ मासुहरू बढी थियो क्या गाइस। अनि अस्मिताले भन्नु चाहिँ पोलुवा राम्रो हुँदैन, यसको चाहिँ ग्रेभी बनाउनु पर्छ भनेर।
मैले मिठो पकाएँ। मलाई पनि भोक लाग्यो। झन् चटनी हुन्छ त।
ला मैले खुर्सानी त ल्याउनै बिर्स्यो, टिपेर राखेको छु बारीबाट
छ त त्यहाँ। को खान्छ? खायो त
गाइस। हुन्छ यो खुर्सानी भर्खर मैले बारीबाट ल्याएको थिएँ क्या गाइस, बुढीले चाहिँ दिनै बिर्सेछ।
डाइरिया हुन्छ बिहान। यति खुर्सानी खायो भने। खेला
मम्मी आउनुभयो।
ढोकाया ढोकाया
ए मैले भने मम्मी कहाँ हुनुहुन्छ, बक्री चराउन जानुभयो, बाख्रा चराउनु।
मलाई लाग्यो कि तिमीले कति लाग्यो? ए खै ए नजिकै यही दिनुभयो नि त्यही भएर म के गरेको
देखा देखा थप न त अझै।
भयो। अब सादा पनि आउँछ।
हो नानी गोल हुने सँगसँगै दिन्छु। खुर्सानी जान्नु। पेट भरो।
यति हो, त्यो मासु एकदम मिठो भयो। म पनि मिठै पकाउँछु होइन। के थियो राजा त्यहाँ?
आज हटियान हो भोलि। आज के को हटिया? मङ्गलबार हुँदैन तिमीहरूतिर?
होइन, जहाँबाट मासु ल्याउनु त्यहाँ त थियो।
ए अँ
यतिकै
त्यो काट्छ त डेली हौ, तिमीलाई थाहा छ त।
ए काठमाडौँ घरमै पुग्न रे।
मलाई चाहिँ गाइस भात थप्न मन लाग्यो, भात थप्दैन
अझै
भयो पुग्यो।
मासु
मासु अलिकति हालिदेऊ थोरै,
यसमा लगाइदिउँ, म पनि यसबाट खान्छु ल। एकदम मिठो अब
मिठो छ हौ बुढी, मिठो छ।
भयो। मासु खान्छु अब।
सकाइहाल सकाइहाल नि त सबै,
किन खाने? मासु खान्छु
त्यति पुछेर खाइदेऊ न
पुछेर।
भन्नाले सकाइदियो भनेको।
होइन, यसमा मसलाहरू छ नि त, त्यही भएर हड्डीहरू। भयो नि, हेर्थेन जाऊँ।
म के भन्नु, रोक्न सक्ने चिज हो यो।
मेरो छोरीले खान्छ पहिला,
मलाई अब घिन लाग्यो अस्मिता के गरेको खाने बेलामा यस्तो। I think हाम्रो साथीहरूलाई थाहा पाइसक्नुभयो होला अस्मितालाई के भयो भने। जाऊ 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 न, जाऊ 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 न हौ।
म पहिला खान्छु। नो
हे भगवान्, गाइजुलाई चाहिँ टोइलेट लाग्यो क्या। अनि भन्छ विजय जाम। अनि म के भन्नु साथीहरू, यो रोक्ने चिज हो भन्नु त, जाऊ भनेको। मम्मीहरूलाई परेवा नभएको भए नि म कुखुरा मासु ल्याइदिन्थेँ बेलुका।
तर सानो छ यस्तो
अब खाने छ भने ठिकको हुन्छ।
मासु नै देऊ, परेवा त्यो अर्को दिन खाँदा नि हुन्छ, तिमीलाई पनि हुन्छ। सही पुऱ्याइदेऊ न, दुईजनालाई पुगिहाल्छ।
रसहरू के गर्नु, कति मर्चिङ खाएको हौ, बिरालोले पनि देऊ न अलिकति।
ल
खाँदैन है, सुँग्दैछ।
खाएन यार, खायो खायो।
साला आजमा यसलाई नै हो, सुझाउनु पऱ्यो। पेट भर
मजाले अब त्यो चबाएर खान्छु
अझै भात खाने थप्ने भयो मस्त।
मस्त
ल म टेस्ट आउँदा मासु
एकदम। गाइस लास्ट पिस खान्छु, खानु सक्दिनँ होला,
त आधी मलाई देऊ
पुरै खाइदेऊ न, पर्दैन म खान्न, खाऊ न।
नै, आधी खान्छु। भयो भयो ढला खान्छु।
ल गाइस लास्ट।
मिठो थियो साथीहरू। कहाँबाट दिमागमा यति सुँगुर मासु ल्याउँछु? मलाई लाग्छ कि कहाँबाट यो आयो त्यति आएको रेडी सेडी भएर।
मैले लुकेर गएको त्यही भएर, अहिले त्यही भएर तिमीलाई भनेको म चोकतिर जान्छु बस त्यति भनेको। पछि म गएँ उहाँसम्म गएँ, उहाँ मासु काट्नेसम्म गइसकेँ।
कस्तो कत्रो लामो जिब्रो छ, यसो दिउँसो उता जान्छ, यस्तो यस्तो घाममा जान्छ उता।
अरे बाफ्रे, खाने बेलामा खायो, भुँडी अगायो, अब जिब्रो लामो मेरो।
अब ल्याएपछि त खाइहाल्छु नि।
हेर्नु है गाइस, यस्तो हुँदो रहेछ हाम्रो बुढी। खाने बेलामा खाइसके, बुढोले यति मारेर ल्यायो, पकायो,
पकायो, मैले पकाएँ,
अब चाहिँ जिब्रो मेरो भयो यत्रो लामो गाइस।
नल्याएको भए कहाँ खान्थेँ र।
हो बाफ्रे, त्यही भएर गाइस हेर्नु है कस्तो हुँदो रहेछ यो मेरो अस्मिता। अमिलो खाऊ न,
नै म खानु भयो चटनी पेट भर्यो
मन प्याच प्याच भएको छ भने मिठो ऊ हुन्छ क्या, अमिलो खायो भने मन हुँदैन त्यस्तो।
नै मेरो मलाई अझै खानु
के अब के खान मन लाग्यो
होस्। अब
भनिदिइराख न, हुनसक्छ मेरो मुड चलो भने म ल्याइदिउँला नि त।
म भन्दिनँ, बेकारमा पैसा खर्च।
बाफ्रे, कहिलेदेखि भयो मेरो बुढी यति सोच्ने।
ल
रस पनि खानु
ए रस कसरी खाएको हौ? मिठो लाग्छ रस। चिउरा दिने चिउरा 500 रुपियाँ लागेको छ, किन रस पनि छोड्नु क्या?
दामी हो त। 500 पर्ला, 500 रुपियाँ लागेको छ अरे, रस पनि किन छोड्नु अरे। यो रसमा 500 छैन त, घरको पानी छ, घरको लसुन प्याज अदुवा छ, अनि तिम्रो मेहनत छ,
अनि तेल सेल अनि तेल गएको छ, अनि नुन सुन किन्नु पर्दैन, तेल सेल किन्नु पर्दैन।
त्यसमा कुनै 500 छैन त।
छ नि,
बाफ्रे, खाने बेलामा पनि यति सोच्छौ, क्यालकुलेसन गर्छ।
सोच्नुपर्छ।
लु नखा
भयो अझै
नाइ गाइस
मलाई बगिया
मस्त अगायो भरपेट। ल आज मेरो बुढीको इच्छा मैले पुरा गरेँ एउटा। हुन त खासै ठुलो इच्छा होइन गाइस, यो इच्छा त के भन्नु साथीहरू, यो के भन्नु अब मनलाई खान मन थियो आज। अनि मलाई चाहिँ कस्तो नराम्रो लाग्यो नि त, खान मन लागेको छ अनि नल्याउनु त नि, अनि त्यो भएर चाहिँ मैले ल्याइदिएको, बुझ्यौ नि।
बुझेँ।
हो सो गाइस आज मुकबाङ पनि भयो, अनि एउटा सानो लिटल सरप्राइज पनि भयो, रोमान्टिक पनि भयो, एभ्रिथिङ यो भ्लगमा चाहिँ एड भएन गाइस, मिक्स म्याच भयो होइन, रोमान्टिक, सरप्राइज, लभ अनि मुकबाङ, सर्ट मुकबाङ भयो गाइस। हाम्रो लो बजेट मुकबाङ गाइस।
यसरी खानुपर्छ क्या मुकबाङमा, यसरी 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 खानुपर्छ क्या, यसरी।
त्यसको लागि अस्मिता ऊ चाहिन्छ, स्ट्यान्ड चाहिन्छ क्या, हामीलाई स्ट्यान्ड छैन, एउटा स्ट्यान्ड लिनै पर्छ। अनि
हाई, यता आउनु न ओ मम्मी,
अनि स्ट्यान्ड भएको भए चाहिँ अनि सबै कुरा चट्ट देखिन्थ्यो क्या। हामीले चाहिँ एकदम क्यामेरा चाहिँ एउटा लोटामा एडजस्ट गरेको छ क्या साथीहरू।
यता आउनु न।
अनि एउटा टेबल पनि नभएको कारणले गर्दाखेरि चाहिँ हामीले अस्ति साथीहरू त्यो फ्लिप the बोतल गेम खेलेँ नि, भुइँमा खेलेको रिजन चाहिँ के हो भने साथीहरू हामीसँग टेबल थिएन क्या।
ए मुर्गी
अनि टेबल नभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ भुइँमै त्यसरी फ्लिप the बोतल खेलेको क्या।
आलु त साँझ साँझ आलु त,
अनि हामीसँग चाहिँ टेबल नभएको कारणले गर्दाखेरि चाहिँ हामी फ्लिप the बोतल भुइँमा खेलेको होइन अस्मिता, पट्या ओछ्याएर भुइँमा चट्ट घुमाइ घुमाइ खेलेको।
तर मजा आयो।
टेबल मजा त टेबल भएको भए त म कसम भन्छु टेबलभन्दा माथि भुइँमै झराउँथ्यो होला बोतल।
मम्मी चाहिँ झन्
मम्मी झन् यस्तो घुमाउनु हुन्थ्यो, उहाँ पुगाइदिनु हुन्थ्यो, कहाँ कहाँ हाम्रो सर्बत गिराइदिनु हुन्थ्यो, लडाइदिनु हुन्थ्यो।
तर त्यो चिकन कसरी बनाउनु भयो?
सो गाइस आजको भ्लग मुकबाङ रहेको थियो अनि सरप्राइज रहेको थियो, जुन चाहिँ हाम्रो अब भ्लग चाहिँ अहिले सकिसकेको छ। अब भ्लग अनि साथीहरू आज चाहिँ मैले भ्लग अघि चाहिँ हेर्नुभयो नि, मैले 2 बजे 1 बजीतिर हालेको होइन अस्मिता, 1 बजे छिटै हाल्नु पऱ्यो साथीहरू। त्यो भ्लग चाहिँ हिजोको थियो क्या गाइस। ए उता जान अहिले फेरि तेरो पनि भ्लगमा अहिले म काटेर खाइदिन्छु। फेरि पुरा बुझ्छ क्या हो। अनि साथीहरू अनि के भनिरहेको थिएँ म फेरि बिर्सेँ त हौ, के चाहिँ भनिरहेको थिएँ? ए त्यो भ्लग चाहिँ हिजोको थियो साथीहरू। मैले चाहिँ एडिट गर्दा गर्दा हिजो होइन साथीहरू 9:30 बजिसकेको थियो, किनकि अस्मिता चाहिँ पिरियड भएको थियो। अनि त्यसले गर्दाखेरि म गएँ, अनि त्यहाँ फेरि साँझबाती चारैतिर चाहिँ पूजाहरू मलाई गर्नु पऱ्यो बेलुकाको सबै। अनि त्यसले गर्दाखेरि आउँदा एडिट गर्दा अनि बाबुको लागि राख्नु, अस्मिता खाना पकाउँछ कतिखेर गर्दा गर्दै 9 क्रस भइसकेको थियो साथीहरू। अनि त्यही भएर चाहिँ हामीले चाहिँ भोलि हालौँ भनेको। अनि मैले चाहिँ भ्लग चाहिँ छिटै हालिदिइहालेँ क्या साथीहरू 1 बजीतिर। सो तपाईँहरू चाहिँ लाग्दै होला उसको टाइम त हाम्रो चाहिँ टाइम चेन्ज भयो कि भएन, भयो कि के हो भनेर। सब टाइम चेन्ज भएको छैन साथीहरू, हाम्रो टाइम भनेको त्यही हो 5 to 8 होइन अस्मिता। कुनै बेला 6 बजे पनि आउँछ, कुनै बेला 8 बजे पनि आउन सक्छ साथीहरू। अब साथीहरू हजुरहरू एकदम सन्चै हुनुहुन्छ, फिट फाइट
फिट फाइट
साथीहरू सबैजना फिट एन्ड फाइन हुनुहुन्छ र हामी पनि एकदम फिट एन्ड फाइन छ साथीहरू। यति भन्दै हजुरसँग चाहिँ अब म बिदा लिन चाहेँ गाइस, बाई बाई।
जुठो हातले गर्नु हुँदैन।
त्यही भएर यो हातले बाई साथीहरू, बाई। भोलि आउनेछ अब न्यू भ्लग, बाई।